नमस्कार, कार्यक्रम समकोणमा स्वागत छ। म निर्मला शर्मा। नेपाली चलचित्र क्षेत्रमा अभिनय गर्ने महिलाहरूको सङ्ख्या बढ्दो छ, तर महिलालाई दिइने भूमिका र पारिश्रमिकमा देख्न सकिने विभेद अहिले पनि कायम छ। त्यस्तै गरी यस क्षेत्रमा महिलाहरूले अन्य विभेद पनि खेप्नु परेको छ। आजको कार्यक्रममा हामी नेपाली चलचित्र उद्योगमा महिला कलाकारलाई दिइने भूमिका र उनीहरूले भोग्ने समस्या यसै विषयमा छलफल गर्छौँ। छलफल गर्नका लागि आज हामीसँग हुनुहुन्छ नेपाली चलचित्रका अभिनेता राजेश हमाल। त्यसै गरी हामीसँग हुनुहुन्छ साहित्यिक तथा सांस्कृतिक समालोचक डाक्टर अर्चना थापा र नायिका निता ढुङ्गाना। यहाँहरू तिनैजनालाई म स्वागत गर्छु कार्यक्रममा। यसै गरी आजको यस कार्यक्रममा चलचित्रकर्मी हुनुहुन्छ र अन्य सरोकारवाला व्यक्तित्वहरू, यहाँहरू सबैलाई म स्वागत गर्छु कार्यक्रममा। स्वागत छ। एकैछिन यो छलफल सुरु गर्नु अगाडि नेपाली चलचित्र क्षेत्रमा महिला कलाकारले कस्तो समस्या भोग्नु परेको छ त हेरौँ एक रिपोर्ट।
53 वर्षअघि आमाबाट सुरु भएको नेपाली चलचित्र क्षेत्रको पछिल्लो उत्पादन मिस्टर भर्जिन हो। 5 दशक लामो इतिहासमा कथा र नाम फरक भए पनि ती चलचित्रमा महिलाको भूमिका र देखाइने स्वरूपमा भने खासै धेरै अन्तर छैन।
तपाईहरू जस्तो पाखण्डीहरूले मन्दिरमा गएर सरस्वती, दुर्गा र लक्ष्मीको पूजा गर्नुहुन्छ र बाहिर नारीमाथि यो व्यवहार गर्नुहुन्छ, धिक्कार छ तपाईहरूलाई।
त्यही ल्याउनु पर्छ त, खुट्टा भए जुत्ता पाउँदैन।
मन परेको जुत्ता पो जुत्ता त, नत्र खाली खुट्टै ठिक छ।
मैले पनि काम गर्न सके त छोरी पढाउन सकिन्थ्यो है।
के काम जानिस् आज?
खोज्यो भने घरायसी काम पाइहाल्छ नि।
मुख्यतया चलचित्रमा महिलाप्रति सहानुभूति प्रकट हुने भूमिकामा कथावस्तु घुमेको पाइन्छ। त्यसैले 5 दशकपछि पनि नेपाली चलचित्र क्षेत्रमा महिलाले समानुभूति महसुस गर्न सकेका छैनन्। अवसरका निम्ति महिलाले निर्देशक तथा निर्माता भेट्न खोज्नु स्वाभाविक हो, तर त्यसपछि उनीहरूले विभेद र हिंसा खप्नु परेका उदाहरणहरू पनि छन्। एक उदाहरण हुन् रितिका राई।
एउटा ठाउँ गएको थिएँ, मलाई फिल्महरूको लागि अफर गर्नुभएको थियो होइन, म चाहिँ बुझ्न भनेर गएको थिएँ। त्यहाँ मैले नम्बर पनि छोडेर आएको थिएँ। त्यहाँपछि सबैजनाले फोन गर्न थाल्नुभयो क्या, एसिस्टेन्ट डिरेक्टरदेखि लिएर तपाईँलाई डिरेक्टरदेखि लिएर आर्ट डिरेक्टरदेखि लिएर राइटरदेखि लिएर सबैजनाले के, यतिसम्म कि अब कफी खान जाउँ, डिनरलाई जाउँ, त्यस्तो अफरहरू गर्नुहुन्थ्यो क्या। अनि पछि हुँदा हुँदा चाहिँ अझै 4-5 दिनपछि मैले सिम चेन्ज गरिदिएँ क्या। त्यहाँपछि।
धेरैवटा टेलिसिरियल खेलेकी भीमा मैनालीले जब फिल्ममा अभिनय सुरु गर्न फोटोसुट गराउन गइन्, उनले नसोचेको दुर्व्यवहार भोग्नु पर्यो।
फोटो सेसनको लागि गएको, जाँदाखेरि त कहाँ त्यतिकै विज्ञापनमा खेल्ने, विज्ञापनमा खेल्नलाई त के यसो उसो यति त के ठुलो कुरा हो र भनेर अब शरीर छुने ओर्ने गर्न थाल्नुभयो। त्यसपछि म त्यहाँबाट बल्ल बल्ल निस्केँ। तपाईँ राम्रै गर्दै हुनुहुन्छ, तपाईँ राम्रो राम्रो गर्दा गर्दै आउनु भएको छ भने पनि तपाईँलाई ए फलानुको यस्तो थियो नि, त्यो भएर पो त्यस्तो भएको त, त्यो खालको अब्जेक्सन चाहिँ आउँछ।
मनोरञ्जन सँगसँगै परिवर्तनको सन्देश बोकेको चलचित्र उद्योगमा अभिनय गर्ने कलाकारले हत्तपत्त नेतृत्वदायी भूमिका पाउन मुस्किल पर्छ। चलचित्र क्षेत्रमा आउने प्राय महिला कलाकारले त नाना थरी विभेद र हिंसाको सामना गर्नुपर्छ। त्यति मात्रै होइन, अनुभवले खारिएका महिला कलाकारले समेत अपमान र दुर्व्यवहार खप्नुपर्ने हुन्छ।
कुनै पनि कुराहरू चाहिँ कथाले नमागे अनुसारको पनि उहाँहरूले अलिकति बढी पनि दिन खोजेको कि जस्तो पनि लाग्छ क्या हामीलाई काम गर्दाखेरि। 17 देखि 18 टेकको बिचमा चाहिँ अनि मैले जुन यसरी बिस्कुट खुवाउने क्रममा चाहिँ झ्याप्पै औँला टोकिदिनु भयो क्या।
चलचित्र सायद दुईको छायाङ्कनको क्रममा निर्देशकले आफूमाथि दुर्व्यवहार गरेको भन्दै नायिका स्यारोन श्रेष्ठले सञ्चार माध्यमलाई गुहारेकी थिइन्। उनलाई समर्थन गर्दै अर्की नायिका प्रकृति श्रेष्ठले आफ्नो फेसबुकमा स्ट्याटस नै लेखिन्। तर गुनासो सुन्ने र सुनाउने उपयुक्त ठाउँको अभावमा चलचित्र क्षेत्रका थुप्रै विकृतिलाई मनमै गुम्साएर राख्न बाध्य छन् महिला कलाकार। यस्तो अपमानका कारण कतिपय यस क्षेत्रबाटै पलायन भएका छन्। समग्रमा भन्नुपर्दा नेपालमा महिला कलाकारले आत्मसम्मानका साथ कलाकर्म गर्न पाउने अवस्था अझै बनिसकेको छैन।
निताजी, हामीले रिपोर्टमा हेऱ्यौँ। सबैभन्दा पहिला म यहाँलाई नै सोध्न चाहन्छु, महिला भएर यो क्षेत्रलाई कसरी हेर्नु भएको छ? यहाँको पनि एक दशक लामो अनुभव छ तपाईँको।
स्ट्रगल गर्नु जुनसुकै फिल्डमा पनि गाह्रो छ। जस्तो यो प्रकारका न्युजहरू म हेर्छु, सुन्छु, एक किसिमले अचम्म पनि लाग्छ। केही हदसम्म मैले पनि केही चिज भोगेको छु र केही हदसम्म मेरो नजिक पनि आएको छैन केही कुराहरू। आश्चर्य लाग्छ र साथीभाइको हेर्दाखेरि दुःख पनि लाग्छ। त्यो चिजबाट गुज्रिरहनु भएको छ कतिपय साथीहरू। मैले त यो फिल्डलाई एकदमै भगवान्, एकदमै त्यो मन्दिरै ठान्ने भएर अहिलेसम्म पवित्र सोचले नै अगाडि बढिरहेको छु, पवित्र नै सोच्छु यो स्थानलाई।
तपाईँ आफैले चाहिँ कस्ता कस्ता चुनौती चाहिँ भोग्नु परेको छ कि अहिले?
जब म 7 वर्षको थिएँ मैले बाल कलाकारदेखि अभिनय गरेको। मलाई मेकअप गराउने आर्टिस्ट हुनुहुन्छ, के अरे यहीँ हुनुहुन्छ होइन, मेकअप आर्टिस्ट हुनुहुन्छ। हाम्रो राजेश सरसँग पनि म आफू जुनियरमा काम गरेको थिएँ, अजम्बरी नाता भन्ने फिल्ममा म चाइल्ड आर्टिस्ट थिएँ त्यसमा। भनेपछि बच्चीदेखिबाट यो फिल्डमा आएको कारणले गर्दा मैले हरेक चिज भोग्नु परेन, किनभने सानोमै मैले धेरै मान्छे चिनिसकेको थिएँ। मैले दुःख गर्नु पर्यो, काममा दुःख गर्नु पर्यो, काममा स्ट्रगल गर्नु पर्यो जब मैले फिल्म पाइसकेपछि।
महिला भएकै कारणले फरक खालको विभेद त पक्कै भोग्नु पर्यो नि यहाँले।
महिला भएको कारणले फरक खालको विभेद यो हिसाबले भोग्नु पर्यो कि समाज, परिवार, यो फिल्डमा आएर फलानुले के भन्यो या ढिसानोले के भन्यो, अर्को तेस्रो पर्सनले मलाई कुन हिसाबले सोध्छ, त्यो चिज मैले फिल गर्नु परेन। मात्र परिवार र समाजले के भन्छ भन्ने थियो। किनभने हाम्रो फिल्डै यस्तै हो। बिहान हामी एउटा गाडी लिन आउँछ हामीलाई सुटिङमा लिनको लागि, अर्को गाडी छोड्न आउँछ, धेरै मान्छेसँग हाम्रो लिङ्कअप हुन्छ होइन। किनभने फिल्ममा युनिटमै हामी 35 जनाको युनिट हुन्छौँ भने त्यहाँ विभिन्न मान्छेसँग हामी सबैजनासँग फेमिलियर भएर काम गर्नुपर्छ भनेपछि त्यो समाजले हेर्दाखेरि अचम्म लाग्ने कुरा नै हो। किनभने यो केटी त के हो, अब त्यतिखेर त म रेन्टमा बस्थेँ, झन् स्ट्रगल गर्दाखेरि फर्स्ट काठमाडौँ आएर बस्दाखेरि मेरो घर हेटौँडा हो होइन। जतिखेर पनि राति राति आउने, 2-3 बजे आउने सुटिङ सकाएर के चाहिँ काम गर्ने, जब मेरो फिल्म आएको थिएन, रिलिज भएको थिएन, मान्छेलाई शङ्का हुनु पनि त्यो ठुलो ठिकै कुरा हो जस्तो लाग्छ मलाई। त्यो किसिमको भोगाइहरू चाहिँ मैले भोग्नु पर्यो।
राजेश हमालज्यू, यहाँ त नेपाली चलचित्र जगतको शीर्ष अभिनेता हुनुहुन्छ। नेपाली चलचित्र क्षेत्रमा महिलाको उपस्थिति र प्रभाव चाहिँ यहाँले कस्तो पाउनु भएको छ?
महिला बिना चलचित्र बन्न सक्दैन, यो क्षेत्रको पनि सम्भावना हुन सक्दैन। त्यस कारण महिलाको भूमिका त जति पुरुषको भूमिका छ त्यति नै छ, अनिवार्य नै छ। केही यता कता जस्तो तपाईँले उदाहरण कुराहरू देखाउनु भयो त्यस्तो नभएका पनि होइन।
यहाँको त 3 दशक लामो अनुभव छ, निताजीले नभने पनि यहाँले त देख्नु भएको छ नि।
तर मेरो आफ्नो अनुभवले त्यही त जहाँसम्म महिलाप्रति चाहिने भेदभाव गरिने या शोषण गरिने भन्ने कुरा चाहिँ नि खालि यो चलचित्रकर्मीको मात्रै समस्या भन्दा पनि महिला र पुरुषकै समस्या हो। र विशेष गरिकन महिलालाई चाहिँ म कहाँ कदर गर्छु भने यदि महिलाले चाहिँ त्यो सबै चुनौतीको बावजुद पनि ऊ सफलता हासिल गर्छ यस क्षेत्रमा भने उसलाई चाहिँ नि म एकदम हृदयदेखि नै सम्मान पनि गर्छु। तर यस्तो एक्सप्लोइटेसन अब चलचित्रको क्षेत्रमा आउनुको कारण के हो भने अब प्रवेश गर्ने व्यक्तिले पनि आफ्नो मूल्याङ्कन गर्नुपर्छ। युवा र युवतीहरूमा एउटा उमेरमा चाहिँ नि सबैलाई आफू चाहिँ नि कहीँ न कहीँ गएर म पनि हिरो बन्न सक्छु, म पनि हिरोइन बन्न सक्छु भन्ने चाहिँ नि सम्भावना हरेक युवा युवतीहरूले देख्छ आफ्नो यङ उमेरमा। तर कोही कोही व्यक्तिले चाहिँ नि आफ्नो क्षमता नबुझिकन अन्धो धन्धो एउटा ग्ल्यामर फिल्ड म पनि जान्छु, मलाई पनि चाहिँ नि आफ्नो गाउँमा या आफ्नो सहरमा चाहिँ नि फलानु हिरोइन जस्तो देखिन्छस्, त पनि किन हिरोइन बन्दैनस् भन्छन् भन्ने लय लयमा त्यत्तिकै कलालाई नबुझिकन, क्षेत्रलाई नबुझिकन होइन यसमा सफलता हासिल गर्नलाई के कस्ता किसिमको चाहिँ नि आफूमा खुबीहरू हुनुपर्छ भन्ने ज्ञान नभइकन अन्धोधन्धो आउँछ भने त्यो व्यक्ति एक्सप्लोइटेसनमा पर्न सक्छ।
हजुर।
र त्यो महिलामा मात्रै सीमित रहँदैन होला। महिलालाई चाहिँ नि अब एउटा त्यो सेक्सुअल एङ्गलमा होला, तर पुरुष पनि त्यत्तिकै शोषित रहन्छ अर्को पुरुषबाट।
अर्चनाजी, चलचित्रमा महिलालाई कसरी देखाइन्छ, यसमा महिला कलाकारको भूमिका के हुन्छ, तपाईँले पनि केही एउटा दर्शक भएर अथवा एउटा विश्लेषक भएर कसरी हेर्नु भएको छ यहाँले?
म फिल्म हेर्न रुचाउँछु किनभने मलाई के लाग्छ भने फिल्म पनि साहित्य जस्तै एउटा कल्चरल टेक्स्ट हो। फिल्मले एउटा मिनिङ पनि क्रिएट गरेर आउँछ। यसले शब्द र अर्थ र यसले भ्याल्युहरू, मान्यताहरू, समाजलाई कस्तो खालको समाज छ र कस्तो ठाउँमा पुग्नुपर्छ समाज भन्ने पनि एउटा अग्रगामी सोच पनि लिएर आएको हुन्छ। हामी पनि दर्शक भएर लिँदा, हामी प्यासिभ भएर बस्दा पनि केही न केही त्यसले हाम्रो आइडियोलोजीले सेप गरेर आउँछ। त्यसैले मनोरञ्जनको साधन मात्रै होइन फिल्म, यो चाहिँ एउटा आइडियोलोजी क्रिएट गर्ने अथवा हाम्रो विचारधारालाई बनाउने एउटा महत्त्वपूर्ण एकदमै माध्यम पनि हो भन्ने लाग्छ मलाई। म निताजीकै कुरामा फर्केर आउँछु। तपाईँ जब साँझ आउँदा तपाईँले एउटा दिमागमा आउँछ पछाडि मेरो छिमेकीले के भन्ला, उसले के भन्ला, तपाईँले खुलेर आफ्नो जति पोटेन्सियल छ नि त्यति दिन सक्नुहुन्न, होइन? मलाई थाहा छैन फिल्ममा के हुन्छ, तर अरू अरू ठाउँमा के हुन्छ, बाहिर गएर काम गर्यो टोयलेट हुँदैन प्रपर महिलाको लागि, होइन? यस्ता विभिन्न कुराहरू, लुगा फेर्ने ठाउँ हुँदैन, त्यस्ता ठाउँ, त्यो पनि एउटा हिंसा हो। किनभने महिलालाई त्यो पब्लिक स्पेसमा समानता नभएर हो त्यो। तपाईँ एउटा I candy, मेरो लागि I candy मात्रै हुनुहुन्छ भने त्यो पनि हिंसा मान्छु म। मलाई लाग्छ तपाईँको आफ्नो क्षमता, तपाईँको आफ्नो पोटेन्सियल, ऱ्यासनलिटी त्यो देखाउन सक्नुहुन्न, इन्टेलिजेन्स देखाउन सक्नुहुन्न। तपाईँले चाहिँ हिरोको समान एउटा मानव भएर रोल पाउनुहुन्न भने त्यहाँ म हिंसा देख्छु।
निताजीले अनुभूति नगर्नु भएको हो कि यो पनि विभेद हो भन्ने कुरा चाहिँ अनुभूति नभएको हो कि?
नगर्नु भएको हो, मैले दर्शकको हो, मैले त्यसैले भने नि यो दर्शकको लागि।
तर जुन टेन्सन उहाँलाई क्रिएट भइरहेछ, चलचित्र खालि शिक्षाको लागि मात्रै पनि बनाइँदैन र मनोरञ्जनको लागि पनि बनाइँदैन।
हजुर,
चलचित्र त के हो भने कहिले कहिले समाजलाई प्रतिबिम्बित गर्नलाई पनि बनाइन्छ। समाजमा यदि नारीलाई विभेद भइरहेछ, डोमेस्टिक भाइलेन्स भइरहेछ, प्रोस्टिट्युसन्स भइरहेछ भने कहीँ न कहीँ त्यो विषयवस्तु चलचित्रमा पनि देखाइन्छ। तर एउटा विशेष सर्कल चाहिँ नि छ चलचित्र र समाजमा, किनकि चलचित्रमा जे देखाइन्छ त्यो समाजले टिप्छ, समाजमा जे देखिन्छ त्यो फेरि चलचित्रले टिप्छ। त्यसकारण एउटा साइकल चाहिँ नि हुन्छ।
तर समाजप्रतिको दायित्व पनि हुन्छ नि होइन?
तर फेरि अर्को नायिकालाई आदर्शको रूपमा लिइन्छ, तर नायिकाले गर्ने पात्रलाई नेसेसरली आदर्शको रूपमा लिनुपर्छ भन्ने छैन, किनकि नायिकाले यस्तो भिन्दा भिन्दै पात्र गरेर उसले आफ्नो कलाकारिताको खुबी स्थापित गरेका हुन्छ। त्यो कारणले नायिकालाई आदर्शको रूपमा लिन सकिन्छ। निता एज अ नायिका उहाँलाई आदर्शको रूपमा लिन सकिन्छ, तर उहाँले निभाएको पात्रहरू चाहिँ नि आदर्शवादी हुनुपर्छ भन्ने छैन।
जसरी उहाँले अघि भन्नुभयो होइन, बाहिर हो हामीलाई सुटिङमा हिँड्दाखेरि प्रब्लम हुन्छ, ड्रेस कहाँ चेन्ज गर्ने, मेकअप कहाँ गर्ने, के गर्ने, किनभने दुई तिनजनाले पछाडि कसैले जिस्काइरहेको हुन्छ, कसैले तारिफ गरिरहेको हुन्छ, कसैले के भनिराख्नु भएको हुन्छ दर्शकहरूले।
हजुर
र साथसाथै काम गर्दै जाँदाखेरि यो सबै चिज मैले भोग्नुपर्छ भन्ने मलाई सबै कुरा थाहा छ, किन हाम्रो समाजै यस्तै छ। र अरूको कुरामा धेरै मेरो मन र दिमाग जाँदैन कि मनमा धेरै राख्दिनँ म, भन्नेले भन्दै गर्छ। जब म सक्सेस हुन्छु, जब मेरो नाम आउँछ, अनि दर्शकले मलाई अर्कै हिसाबले लिनुहुन्छ भने त्यो पोजिटिभ सेन्स जहिले पनि।
हजुर, यहाँ कलाकारहरू हुनुहुन्छ धेरै, तपाईँहरूले त्यस्तो खालको विभेद, त्यस्तो खालको समस्या चाहिँ कस्तो भोग्नु भएको छ म लिन चाहन्छु।
मेरो नाम चाहिँ सुरक्षा पन्त। तपाईँले थोरै मात्रै देख्नुभयो, धनपति भन्ने चलचित्रमा मैले हालसालै काम गरेकी थिएँ। फिल्म क्षेत्र चाहिँ एकदमै ट्रान्सपरेन्ट क्षेत्र हो, जे हुन्छ त्यो देखिन्छ, सबैमाझ म्यासेज गइरहेको हुन्छ। त्यही भएर हामीले यो क्षेत्रलाई चाहिँ धेरै सिरियस रूपमा लिन्छौँ। तर कुनै पनि व्यक्तिले तपाईँलाई हिंसा गर्ने नगर्ने भन्ने कुरा चाहिँ सबैभन्दा धेरै तपाईँमा नै भर पर्छ। तपाईँले आफूलाई कसरी प्रेजेन्ट गर्नुहुन्छ, तपाईँले कसरी बोल्नुहुन्छ, के लगाउनुहुन्छ, तपाईँको एक्टिङ कस्तो छ, तपाईँको व्यवहार कस्तो छ, पङ्क्चुअल हुनुहुन्छ कि हुनुहुन्न, यी सबै कुराबाट चाहिँ तपाईँ को हो भन्ने कुरा छर्लङ्ग हुन्छ। र कुनै पनि व्यक्तिले यदि त्यस्तो खालको कलाकार देख्छ भने चाहिँ उसले अप्रोच गर्दैन।
यो पारिश्रमिकमा विभेद छ भनेर पनि हामीले रिसर्चको क्रममा केही भेटेका थियौँ। कस्तो छ पारिश्रमिक भनिदिनुहोस् न, फरक छ महिला र पुरुषका लागि?
हामीले किन कम पारिश्रमिक पाइरहेछौँ भन्ने कुरा चाहिँ कता कता हाम्रै समस्या हो जस्तो मलाई लाग्छ। किनभने जो नारी पात्रहरू छौँ, जो नायिकाहरू छौँ, हामीले हाम्रो दायरालाई अझै फराकिलो बनाउन नसकेको अवस्था पनि हो। हामी एउटै केन्द्रमा अड्किरहेको छौँ के, हामी डराइरहेको छौँ भनौँ न। हाम्रो अझै पनि भित्रबाट त्यो डर गइसकेको छैन, एउटा रिस्क लिन सक्ने बानी पनि डेभलप भएको छैन।
सेयर गरिदिनुहोस् न,
हजुर हजुर,
किनकि चलचित्र भनेको एक हिसाबले एउटा कमर्सियल प्रडक्ट पनि हो, होइन? अनि त्यो कमर्सियल व्यापारिक प्रडक्ट भएको हुनाले त्यो प्रडक्टबाट सबै अत्याधिक व्यापार कसले दिन सक्छ भन्ने कुरा चाहिँ नि कहीँ न कहीँ त्यो हायरार्की सेट चाहिँ नि हुन्छ। जस्तो उदाहरणको लागि म तपाईँलाई दिन्छु, मैले पहिलो चलचित्र गर्दाखेरि मैले भन्दा मेरो नायिकाले बढ्ता पारिश्रमिक पाएको थियो, किनकि उहाँले चाहिँ दुई चारवटा चलचित्र गरिसक्नु भएको थियो।
युगदेखि युगसम्मको। हजुर
युगदेखि युगसम्म मैले गर्दाखेरि मलाई मेरो प्रड्युसरले आएर के भन्यो भने, दाइ त्यो नायिका चाहिँ नि हाम्रो फिक्स भएको छ, तर खै तपाईँले भन्दा पनि बढी मागिरहेछ उसले भनेर भन्यो।
हजुर,
अनि मैले सहज रूपमा भन्यो, प्लिज दिनुहोस् न त उहाँलाई, उहाँ त 2-4 वर्ष भइसक्यो यो चलचित्र क्षेत्रमा गरेको, म त भर्खरै आइरहेको छु। तर अर्को रमाइलो कुरा के छ भने ऊ र मसँगै दोस्रो चलचित्र गर्दाखेरि चाहिँ नि मैले ऊभन्दा डबल लिइसकेको थिएँ। त्यस कारण आफ्नो
भनेको एकैचोटि यहाँको त्यति ठुलो छिटो प्रमोसन चाहिँ कसरी भयो त?
हो, किनकि मेरो पहिलो फिल्म चाहिँ नि यसरी अत्याधिक रूपमा रुचाइयो कि युनिक सेलिङ पोइन्ट त्यो चलचित्रको चाहिँ नि म नै भएँ। र मलाई दोस्रो चलचित्रमा आबद्ध गर्नुको कारण पनि मेरो व्यापारिक पक्षलाई हेरेर चाहिँ नि आबद्ध गरिएको हो कि यो व्यक्तिलाई लिएपछि मेरो चलचित्रले कति मुनाफा गर्न सक्छ त। अनि त्यसपछि चाहिँ नि मैले आफ्नो चाहिँ जुन तह छ त्यो स्थापित गरेँ। त्यसपछि त उहाँहरूले मलाई त्यो के अरे नायिकाको समस्या पनि आएन। स्वतः रूपमा चाहिँ उहाँले जति लिनुभएको थियो पहिलो चलचित्रमा त्योभन्दा अलिकति उहाँको बढ्यो, मेरो चाहिँ नि कमसेकम 4 गुणा बढ्यो।
यो कलाकारको पारिश्रमिक कति बढाउने भन्ने निर्धारण चाहिँ केले गर्छ?
त्योले पनि निर्धारित गर्छ। त्यस कारण खालि एक हदसम्ममा त मार्केटले गर्छ। चलचित्र भनेको यस्तो लोकतान्त्रिक एउटा क्षेत्र हो कि तपाईँकोले चाहिँ नि लोकले चाहेन भने तपाईँ त्यसमा टिक्न पनि सक्नुहुन्न, लोकले तपाईँलाई चाहिँ नि स्वीकार गरेन भने तपाईँको चलचित्रले व्यापार पनि गर्न सक्दैन।
तर लोकले पारिश्रमिकै त निर्धारण गर्दैन नि, होइन र?
किन उहाँहरूले तपाईँको चलचित्र उहाँले तपाईँको चलचित्र उहाँले अत्याधिक मात्रामा हेरिदिनु भयो, तपाईँको चलचित्र हेर्नुको लागि उहाँहरू जहिले पनि आतुर हुनुहुन्छ हो।
एउटा पुरुष कलाकार र महिला कलाकारको निर्धारण त गर्दैन नि। त्यहाँ त नायिका पनि हुन्छ नि, होइन त्यो फिल्ममा?
तर त्यही त त्यसको चाहिँ नि युनिक सेलिङ पोइन्ट कसले गर्छ त बढी? तर आजको घडीमा पनि त्यही छ,
हामीले भेटेको, हामीले गरेको रिसर्चमा धेरै महिला कलाकारहरूले चाहिँ कम पारिश्रमिक चाहिँ पाउँदा रहेछन्।
त्यो चाहिँ नि हो।
महिला कलाकारलाई चाहिँ किन कम दिइन्छ त्यति मात्रै भनिदिनुहोस् न मलाई, यहाँकोबाट मैले आशा गरेको।
अर्को एउटा भन्छु है, मैले खालि त्यो व्यापारिक दृष्टिकोण जोड्न खोजेँ कि किन फिल्म भनेको व्यापार पनि हो।
हजुर,
प्राय पुरुष पात्रहरू चाहिँ नि बढ्ता लोकले अपेक्षा गरेको र रुचाइएका हुन्छन् र त्यो फिल्मलाई कता कता उसले बोकेको हुन्छ, त्यो चलचित्रमा चाहिँ त्यो छ।
तर लोकले त हामी महिला कलाकारहरू मन पराएको थाहा पाउँछौँ, धेरै भ्युवर त पुरुषै हुन्छन्, तिनले त महिलालाई हेर्न मन पराउँछन् नि, होइन?
तर महिलालाई त एउटा साइड अट्र्याक्सन हुन्छ, सुन त्यो हो भने सुगन्ध महिला हुन्छ।
त्यो
पुरुषहरू चाहिँ नि खास भन्ने हो भने चलचित्र चाहिँ नि सबै पनि भन्दिनँ, तर अत्याधिक पुरुषले नै चलचित्र बोकेको हुन्छ। तर यदा कदा यस्ता महिला पात्रहरू पनि हुनुहुन्छ जसले चाहिँ नि चलचित्र क्षेत्रमा आफ्नो सशक्त स्थान बनाएको पनि हुनुहुन्छ र उहाँकै कारणले गर्दाखेरि पनि केही चलचित्रहरू चल्छ।
हजुर, म निताजी तपाईँको अनुभव सुनौँ न। सुरुवाती दिनहरूमा त पारिश्रमिकमा निकै विभेद थियो होला नि।
त्यही त, त्यो चाहिँ अचम्म लाग्छ फेरि मलाई चाहिँ। फेरि पारिश्रमिकमा पनि कुनै विभेदै भएन के। त्यही भनेर अहिले तपाईँले भन्नुहुन्छ नारी र पुरुषले के अरे पुरुषले चाहिँ हिरोहरू एक्टरहरूले चाहिँ बढी पैसा लिने र एक्ट्रेसहरूले त्योभन्दा कम। आजभन्दा लगभग 5-6 वर्ष अगाडि, 6-7 वर्ष अगाडि त हिरोइनहरूले 4-5 लाख लिएको मेरो आँखाले नै देखाएको छु जब म सानै थिएँ। अलि अलि समय अगाडि रेखा थापा, जसले रेखा थापाको नामबाट फिल्मै चल्छ होइन, उहाँकै कारणले फिल्म चल्छ भनेपछि उहाँले नै राम्रो पारिश्रमिक लिएर फिल्म खेलिरहनु भएको थियो र हिट फिल्म दिइराख्नु भएको थियो। नारी र पुरुष भन्दाखेरि पनि आफूले कति निभाउन सक्छ, आफूले कति इम्प्रेस गर्न सक्छ दर्शकलाई, आफ्नो मार्केट के छ
हामीले अहिले चलचित्रमा कलाकारहरूको पारिश्रमिक पनि कहिलेकाहीँ न्युज आउँछ कि 50 लाखसम्म लिएको भनेर समाचार आउँछ, तर मैले नायिकाहरूको चाहिँ 50 लाख लिएको भनेर चाहिँ हामीले सुन्न पाएका छैनौँ नि।
होइन। यस्तो बाहिर चल्ने हल्ला र भित्र फिल्म इन्डस्ट्रीको स्थिति अर्कै छ, त्यो विडम्बना नै छ होइन। बाहिर जे हल्ला चल्छ त्यो भित्र भएको हुँदैन, धेरै जस्तो हल्ला नै बाहिर जस्तो लाग्छ मलाई। तर मैले कति काम गर्छु, मलाई दिएको क्यारेक्टर मैले कति निभाउन सक्छु, मेरो मार्केटमा भ्यालु के छ, मैले सबै कुरा बुझेर म आफ्नो पारिश्रमिक तोक्ने गर्छु कि ए भयङ्कर नचाहिँदो डिमान्ड गरेर मलाई हिरोभन्दा बढी चाहिन्छ या त्यो यो त्यो होइन कि लिडमा लिएर कसैले फिल्म निर्माण गर्नुहुन्छ र मैले त्यसलाई धेरै टाइम दिनुपर्छ भने डेफिनेटली म हिरोभन्दा बढी पारिश्रमिक लिन्छु। तर कुन क्यारेक्टर कसरी मलाई दिइन्छ म त्यसमा भर पर्छु कि।
अर्चनाजी, म एकैछिन कानुनको कुरा गर्छु यहाँसँग। हाम्रो संविधान र श्रम ऐनले समान कामका लागि समान ज्याला र लिङ्गको आधारमा विभेद पनि गर्न पाइँदैन भनेर भनेको छ। चलचित्र क्षेत्रले त यसको पालना गरेको पाइएन नि, यो पालना गर्नु पर्दैन।
पाइँदैन। समाज त यस्तै छ, हामीले समाजमा चाहिँ कसरी हामी पनि डरलाग्दो नभएर राति पनि हिँड्न पाऊँ, हामीले पनि समान ज्याला पाउन पाऊँ। हामीले पहिले चाहिँ हात सरेन्डर गरेर होइन हामीमा त क्यापेबिलिटी छैन, एउटा हिरोले 50 लाख लिन्छ भने हामीले त्यो लिँदैनौँ भनेर, तर 8-9 लाखमा लिन्छौँ, तर त्यो लिन्छौँ पनि, तर विभेद पनि छैन भन्छौँ भने मलाई सबभन्दा पहिला त we have to go back र त्यसपछि कसरी विभेद छ त्यहाँबाट नै स्टार्ट गर्नुपर्छ जस्तो लाग्यो, त्यहाँ गल्ती लाग्यो।
8-9 लाखमा पनि हामी सन्तोष गर्नुपर्ने अवस्था छ।
अरे मार्केटको कुरा गर्नुभयो राजेशजीले, के भन्नुभयो, फिल्म चाहिँ मनोरञ्जनको लागि बिक्नुपर्छ, अफकोर्स बिक्नुपर्छ किनभने बजारमा जान्छ, दर्शक छन्, तर फिल्मलाई एउटा सेपरेट एन्टिटी भनेर हामीले कुरा गर्न सक्दैनौँ। फिल्मसँग धेरै कुराहरू जोडिया छ, लेखक जोडिया छ जसले फिल्म बनाउँछ, वितरक जोडिया छ, फाइनेन्सर जोडिया छ, ब्याकग्राउन्डमा हुने जति जोसँग फाइनेन्स छ।
तर सबै फिल्मको उद्देश्य एउटै हुँदैन नि त, सबै फिल्मको उद्देश्य बेग्ला बेग्लै हुन्छ।
होइन, छैन छैन छैन, पक्कै छैन, पक्कै छैन, पक्कै छैन, तर तर नो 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 नो, होइन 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 होइन, मैले के भने भने
तपाईँले भने जस्तो एकदम इतिहासलाई झल्काउने, शिक्षा दिने टाइपको फिल्म पनि बन्छ, त्यस्तो फिल्म पनि बन्न मिल्छ, बन्छ। तर प्योर कमर्सियल एस्पेक्टको लागि, एउटा व्यापारिक दृष्टिकोणको लागि पनि बन्छ।
मैले मूलधारै फिल्मको कुरा गरिरहेको छु, मूलधार फिल्मकै कुरा गरिरहेको छु। मैले के भनिरहेको छु, फिल्म मात्रै एउटा प्रोडक्ट भनेर कुरा गर्न मिल्दैन।
किनकि अब विभेदलाई कोट्याउँदै गयो भने त तपाईँले जहाँ पनि विभेद देख्नुहुन्छ, हेर्नुहोस्, त्यसको कुनै सीमा हुँदैन।
होइन, विभेद त छ, विभेद छ नि,
मनोविज्ञान हिसाबबाट विभेद हेर्न थाल्नुभयो भने
म आउँछु।
विभेद छ।
हामीसँग नेपाल चलचित्र कलाकार सङ्घका उपाध्यक्ष हुनुहुन्छ लक्ष्मी गिरीजी, यहाँ पुरानो कलाकार।
यहाँ जुन अहिले महिला विभेदका कुराहरू आए, मैले आउँदा अहिले आउँदा
तपाईँ भनिदिनुहोस् न, यहाँ राजेशजीले पनि भनिसक्नु भएको छ।
राजेशजी, निताजी अनिखेरि सबभन्दा मलाई व्याख्या गरेको यो नानीले मलाई राम्रो लाग्यो।
हजुर,
किन भन्नु होला भने आज मैले यहाँ एकैछिन गएर बोलेँ भने एकैछिनमा ऊ त्यो अर्को नानीले मलाई औँल्याइसकेको हुन्छ। मैले आफूले खुबी देखाउन पाएँ भने पैसा बढ्दो रहेछ। जस्तो मैले 170वटा फिल्म गरेँ, राजेशजीसितको कसमदेखि आजसम्म निरन्तर एक दिन एक वर्ष नबिराइकन फिल्म गर्दैछु। तर अहिले आएर मैले आफ्नो डिमान्डमा अडान लिएको छु। जस्तो भुवनजीकोमा अहिले क्याप्टेन गर्दा भुवनजी म त एग्रिमेन्ट नगरी गर्दिनँ भने, किनभने अब साथीभाइको नाताले गरौँला, भोलि खल्तीमा यति छ ल दिदी भनेर कत्रो माया गरे जस्तो गरेर गेला, किन काम गर्दा त सितै गर्ने, अनि भोलि माया गरे जस्तो ल दिदी भनेर खुसुक्क दियो, यस्तो आफूलाई परेको पनि छ।
अब हामीले रिसर्च गर्दा धेरै कलाकारहरू जसले चाहिँ बोल्न मान्नु भएन, हामीले विभेद चाहिँ छ तर हामी बाहिर गएर बोल्यौँ भने फिल्म नपाउने
हजुर हजुर छ
पाउँदा
भन्ने डर पनि रहेछ कि।
फिल्म नपाओस्, मैले नपाओस् भनेर म पनि गरेँ। आफ्नो खुबी डेभलप गर्नु पर्यो। जस्तो घोडा चढ्ने महिला चाहियो नि त, यी यसपालि घोडा चढ्नेमा छक्का पन्जा 3मा हेर्नु होला तपाईँले, अब झाँसीकी रानीको जस्तो डमी नराखी मजाले घोडा चढेको छु। अब भोलि मलाई डिमान्डमा पैसा दिएन भने, त्यो दिएन भने दिएन दिएन, अब बस्नु पऱ्यो चुप लाएर, होइन भने लिन त पऱ्यो मैले। नो अलि
नेपाल चलचित्र कलाकार सङ्घमा यस्ता विभेद भयो भनेर उजुरी आउँछन् कि आउँदैनन्?
विभेद भयो भनेर उजुरी आइदिए हुन्थ्यो भन्ने मेरो सोच हो। यदि छ भने अब यहीबाट चाहिँ म यहाँ सबैजना जो कलाकार हुँ मलाई विभेद भयो भन्नुहुन्छ, तर उहाँहरू आफ्नो स्किल डेभलप गरेपछि विभेद भएर पाएन भने भन्नुहोस्। यही प्रोग्रामबाट जो जोलाई हिंसा भएको छ, जो जोलाई त्यसमा विभेद भएको छ, उहाँहरूले कलाकार सङ्घमा आएर निवेदन दिनुभयो भने हामीले दुईवटा मुद्दा पनि उ गरेका छ। किनभने म न्यायिक समितिमा थिएँ, कुनै एउटा हिरोइनले आएर निवेदन दिँदाखेरि तिनलाई हामीले तिराएर, त्यो पुरुषद्वारा तिराएर पनि गरिएको छ।
हस्,
हस्, धन्यवाद।
मलाई के लाग्छ भने यस्तो कम्प्लेन आउँदैन भने दुईवटा कारण हुनसक्छ। एउटा त त्यो यसले न्याय दिँदैन भन्ने कुरा छ, कि त ग्लोबल फिल्म फ्र्याटर्निटीको कम्पेरिजनमा हाम्रो नेपालको फिल्म चाहिँ एकदम विभेदरहित छ भनेर मान्नु पर्यो हामीले।
हो।
बाहिर मिटु भन्ने मुभमेन्ट यत्रो आइरहेछ, हलिउडमा यति समय लाग्यो। दुईवटा कारण, कि त नेपालमा 100 वर्ष अझ लाग्छ मिटु जस्तो त्यो चेतना आउनलाई, होइन, कि त होइन हामी चाहिँ यो शिवजीको पशुपतिको देश, यहाँ चाहिँ एकदमै समानता। दुईवटा कुरा हुन सक्छ।
अहिले भर्खरै मिटु भन्ने मुभमेन्ट यसकारण निस्क्यो कि यो हार्वे वाइन्स्टाइन भन्ने जुन एउटा प्रड्युसर छ, अहिले त्यसको लागि कति प्रख्यात प्रख्यात हिरोइनहरू जो चाहिँ नि वर्षौँदेखि चुप लाएर बस्नुभएको थियो, अहिले चाहिँ नि बोल्न थाल्नुभयो, सबैजना एक्सप्लोइटेसनमा पर्नुभएको थियो। र कहीँ न कहीँ उहाँको पनि गल्ती छ, किनकि उहाँले चाहिँ त्यो अपर्च्युनिटीको लागि त्यो फिल्ममा पाउने बित्तिकै जुन
होइन, त्यसलाई गल्ती
होइन, उहाँले जतिखेर महसुस गर्नुभयो।
किसिमको ग्लोबल कन्टेक्स्ट पाउनु पर्छ,
भिक्टिमलाई ब्लेम गर्ने चाहिँ थ्योरी गलत हो।
त्यही त।
मलाई लाग्छ उहाँसँग पावर थिएन।
अनि केही कुराहरू जस्तो नारीको नायिकाको चाहिँ नि कुनै चलचित्रमा चाहिँ नि त्यही किसिमको सशक्त उपस्थिति छ, त्यही किसिमको उसको सशक्त ब्याकग्राउन्ड छ भने पुरुष पात्रभन्दा बढी पाएको पनि त हुन्छ नि।
भनेपछि फिल्मको इन्ट्रेस्ट नै लेखन गर्दा नै त्यो पुरुषको दृष्टिकोणबाट प्रस्तुत हुन्छ। सायद महिला लेखकले फिल्म लेख्न थाल्यो भने नायिकाको रिप्रेजेन्टेसन भनौँ अथवा प्रस्तुति अलिक फरक ढङ्गले आउँछ कि।
हजुर, म पछि आउँछु। निताजी, के सानो यसमा के पारिश्रमिकमा तपाईँ के थप्न चाहनुहुन्छ?
मान्छेको टाउको बिग्ने हेर्नु, कमर्सियल हिसाबले हेर्ने हो भने जसले दर्शकले जो हिरो हिरोइनलाई देख्नुहुन्छ,
यो टाउको बिक्ने हो कि बार्गेनिङ गर्ने पावर चाहिँ बिक्ने हो कि?
होइन बार्गेनिङ गर्ने पावरले केही पनि चल्दैन यहाँ। आज ल मैले आएर मेरो कुनै फिल्म हिट पनि भएको छ, सुपर हिट पनि भएको छ, एभरेज पनि गएको छ, फ्लप पनि गएको छ, तर के मैले चाहिँ दर्शकले मेरो फिल्म हलमा चल्ने बित्तिकै वार वार्ती आउनुहुन्छ होइन, एक किसिमको कन्फिडेन्टका साथ ल मलाई यति पारिश्रमिक चाहियो भन्न मिल्छ त? कि अनि फिल्म
अनि यो सम्झौता पहिला गरिन्छ कि फिल्म चल्यो अथवा चलेन, हिट भयो भएन, त्यसपछि पारिश्रमिक दिइन्छ भन्नुहोस् न?
सम्झौता अगाडि नै गरिन्छ, कति लिने भनेर एक किसिमको क्वेसन प्रोड्युसरले कलाकारलाई गर्नुहुन्छ।
सोच
भनेपछि मैले पहिला स्क्रिप्ट ल्याउनु, सबै कुरा हामीले जानेर सबै कुरा बुझेरै हामीले एग्रिमेन्ट गर्ने हो नि त। सबै चिज भएपछि मलाई यतिसम्म ठिक छ, कति मेहनत, धेरै मेहनत गर्नुपर्छ भने अलिकति मलाई थपिदिनु, या मैले जति लिइरहेको छु योसम्म ठिक छ भनेर हामीले बोल्ने कुरा हो। त्यो चाहिँ डिमान्ड सम्झौता अनुसारले हुने कुरा हो।
सम्झौता अनुसारै।
त्यो फिल्म कुन हो, मैले कुन क्यारेक्टर गरेँ, कस्तो किसिमको फिल्म, त्यो दर्शकले कुन हिसाबले हेर्नुहुन्छ भने हामी त्यो सोचमा जान्छौँ। र कलाकार भएको नाताले हाम्रो मन एकदमै कमलो हुन्छ कि हामी काममा नै बढी फोकस गर्छौँ, पैसाभन्दा पनि ठुलो कुरा।
हजुर,
म सीता भट्टराई। अलिकति महिलालाई विभेद त छ नै जस्तो लाग्छ, किनभने मैले सुन्दाखेरिमा सुनिराखेकी छु महिलालाई अलिकति पुरुषभन्दा कमै र महिला भनेको त महिला नै हो भन्ने दृष्टिले हेरेको जस्तो मैले बुझ्दै आएकी पनि छु र सुन्दै पनि आएकी छु। त्यही भयो।
तपाईँले कसरी थाहा पाउनुभयो?
म आफू पनि सानातिना यसो छोटामोटा गीतहरू लेखेर सुटिङमा जाँदा ओर्दा यता त्यता बुझ्दाखेरिमा मलाई चित्त बुझिराखेको छैन।
म माया भण्डारी। मलाई चाहिँ अलिकति अरू सबै थोकभन्दा पनि टाइम चाहिँ कस्तो बिहान 6 बजी भनेर बोलाइन्छ।
तपाईँ आफू पनि काम गर्नुहुन्छ?
हजुर, कामको सुटिङ हुँदै कतै त्यस्तोमा जाँदा धेरै वर्ष भएको छैन, 2 वर्ष मात्र हो।
हजुर।
त्यसमा जाँदा टाइमको चाहिँ अलिकति बिहान 6 बजी भनेर बोलाइन्छ, रातिको झनै 4 बज्छ बिहानको राति। अनि गाडीले चोकसम्म त ल्याइदिन्छ, गल्लीको बाटो हुन्छ, अनि त्यो पुग्ने समस्या।
होइन, हाम्रो क्षेत्रमा त्रुटिहरू त छ, सिस्टमकै त्रुटि छ, तर यो महिला र पुरुष भनेर तपाईँलाई महिलाको कारणले तपाईँलाई बिहान 4 बजीसम्म राखेको, पुरुषलाई चाहिँ 4 बजी हटाएको होइन।
त्यो सिस्टम चाहिँ अलिकति।
यसमा चाहिँ महिलाले अलि समस्या भोग्छन् नि, राति बाटोमा छोडिदियो भने
हो, अब आफ्नो परिस्थिति बुझेर अब उहाँले काम गर्ने कि नगर्ने चाहिँ त्यो तय गर्नुपर्ने हुन्छ।
एउटा कुरा नि हामी महिलामै त्रुटि देख्छौँ कि हामी महिला भनेर किन सोचिरहन्छौँ बारम्बार।
म राधा कोइराला, म विगत 35 वर्षदेखिको सामाजिक कार्यकर्ताको रूपमा पनि काम गर्दै आएको छु भनेदेखि मैले सिनेमा पनि हेरिरहेको छु। चलचित्र क्षेत्रमा हेर्न खोजेको, देख्न चाहेको विषयवस्तु चाहिँ म जहिले पनि भोकैरहन्छु। के भने जस्तो अब नायिकाहरूलाई देखाउने बेलामा कि ऊ कमजोर हुन्छ, कि असहाय हुन्छ, कि उसको सुन्दरताको बयान गरिन्छ, अघि नै आइसकेको छ, वस्तुको रूपमा प्रयोग गरिन्छ र अन्तिममा आएर एकदम बहादुर भएर एकजना पुरुष नायकले आएर झ्याप्प, हजुर, अनि झ्याप्प आएर चाहिँ उहाँले सुरक्षा दिएपछि हामी गजब हुन्छौँ होइन।
राजेश हमाल जस्तो नायक चाहिँ आउनुपर्छ नि उहाँहरूलाई बचाउन, होइन?
मैले भन्न खोजेको के भने चलचित्र भनेको समाजको चित्रण हो र त्यसको प्रतिबिम्बको रूपमा हामीले जहिले पनि हेरेका हुन्छौँ र हामी त्यहाँ परिवर्तनको लागि पनि केही धेरै कुराहरू आयामहरू आएका हुन्छन्। त्यो कुराहरू हामीले चलचित्रमा देखाउन किन कन्जुसाइ गर्छौँ? हामीलाई केले अप्ठ्यारो पार्यो जसले गर्दाखेरि महिलाको स्थिति, महिलाको अवस्था, महिलाको सक्षमतालाई देखाउनमा किन लोभी भइरहेछौँ हामी? त्यो चाहिँ मैले अझसम्म पनि बुझ्न सकेको छैन। प्रश्नको उत्तर चाहिँ मैले राजेश हमालजीलाई नै दिन्छु।
एउटा हिरोमा बल किन आउँछ भने उसको पछाडि एउटा सशक्त या त आमा क्यारेक्टर छ, या त सशक्त भाउजू क्यारेक्टर छ, या कहीँ न कहीँ छ। तर अब हिरोले बचाउने भन्ने कुरा त के हो भने यसको लागि त हामीले धेरै किसिमको ठुलो सङ्घर्ष र क्रान्ति नै गर्नुपर्छ, किनकि पुरुषलाई एउटा प्रोटेक्टिभ क्यारेक्टरको रूपमा त समाजले हेर्दै नै आइरहेको छ। त्यसलाई त अहिले तपाईँले म डिस्कसन गर्ने बित्तिकै त्यो किसिमको भूमिकालाई त रातारात हामी परिवर्तन गर्न सक्दैनौँ। एक किसिमको दायरा त रहन्छ नि, किनकि नारी र पुरुष समान त हुनुपर्छ, तर उस्तै उस्तै त होइन नि।
पुरुषसँग बल हुन्छ भनेर मलाई लाग्छ हामी चाहिँ लेखनमा पनि यसलाई अलिक फरक प्रकारले परिभाषित गर्नुपर्छ होला। शारीरिक बल मात्रै होइन, महिलाको सहनशीलताको बल। 9 महिनासम्म गर्भमा राखेर एउटा बच्चा जन्माउँछ एउटा महिलाले, त्यो कुन हिसाबले बलमा कम भयो त, होइन?
होइन, त्यो शक्तिको कुरा त छ नि त, भइहाल्छ नि, त्यो त नारीको भूमिका हो नि।
हो, त्यो मलाई लाग्छ त्यो लेखनमा हेर्ने दृष्टिकोणमा हामीले हेराइ दृष्टिकोण, मैले त्यही भने महिला लेखनमा आयो भने दृष्टिकोणमा त्यो बल आउँछ, होइन?
त्यही त नारीले गर्ने पाटो भनेको त्यही त हो नि, त्यो चाहिँ पुरुषले गर्न सक्दैन।
एउटा त्यो कुरा म उहाँको
अनि बलको कुरामा नि सबै पुरुष बलिया, सबै महिला कमजोर त हुँदैनन् होला नि, हुन्छ?
त्यही मैले भने त्यो पनि होइन नि, यो
बलको कुरामा त पुरुष पुरुषमा पनि विभेद हुन्छ नि, होइन?
पनि अन्याय हो, यो पनि अन्याय हो।
खालि हिरो मात्रै त पुरुष पात्र छैन, त्यहाँ अर्को पुरुष पात्र पनि छ।
यो त व्यक्तिमा फरक पर्ला नि।
तर किन चाहिँ नि हिरोले चाहिँ नि आफ्नो बल बढ्ता प्रदर्शन गर्छ।
र म त्यही कुरामा आउँदै थिएँ,
र अर्को कुरा के छ भने चलचित्रमा नारीलाई विभेद गरेको, नारीमाथि अन्याय र अत्याचार गरेको देखाइए तापनि त्यो गरेको व्यक्ति चाहिँ नि त्यसको भुक्तभोगी भइ नै हाल्छ। मेरो कुनै पनि चलचित्रमा यदि नारीमा विभेद गरेको देखाइएको छ, नारीमा चाहिँ नि विभिन्न किसिमको चाहिँ नि शोषण गरेको देखाइएको छ भने अन्तमा गएर कहीँ न कहीँ त्यो गरेको व्यक्तिले चाहिँ नि पश्चाताप गरेको, त्यसलाई चाहिँ नि सजाय दिएको, त्यो गर्न हुँदैन भन्ने कुराहरू चाहिँ दर्शाइएकै हुन्छ। त्यो हरेक चलचित्रमा छ।
तर त्यसको लागि नायिकाले स्टेप लिँदैन। त्यो परिवर्तन आउनको लागि नायक आउनुपर्छ बचाउनलाई।
हाम्रो चलचित्रमा धेरै ठाउँमा चाहिँ नि नायिकाले चाहिँ त्रिशूलै लिएर आएको पनि छ, बन्दुकै लिएर आएको छ।
ठिक छ, म त्यो मैले चाहिँ फेरि त्यसमा आउँछु। त्यसलाई देवी बनाउनु पर्ने हुन्छ कि त्यो महिलालाई महिला नबनाएर देवीको अवतार दिनुपर्ने हुन्छ। त्यसले मानव नै हुन दिँदैन कि त्यो महिलालाई, त्यो मानव हुन दिनु पर्यो नि, देवी किन बनाउनु पर्यो?
राजेश हमाललाई धेरै जसो एउटा अभिनयमा महिलालाई संरक्षण गरेको देखाइन्छ, बलियो देखाइन्छ, अनि महिलाहरू चाहिँ कमजोरै हुन्छन्। समाजमा केही महिलाहरू पनि छन् जी चाहिँ बलिया पनि छन् जसले पुरुषलाई पनि संरक्षण गरेका छन् नि, त्यस्तो भूमिका पनि त देखाउन मिल्छ नि, तर त्यो त कमै छ नि,
त्यस्तो भूमिकाहरू धेरै होइन, त्यस्तो भूमिकाहरू धेरै छन्। मेरो त तपाईँले बहादुरीको कुरा मात्रै गर्नुभयो, हरेक चलचित्रमा म पनि रोएको छु, उहाँ रोएको छु।
फिल्ममा त धेरै रुनु भएको छ तर
मलाई पनि धेरैले ओहो तपाईँले आँसु झार्दाखेरि त हाम्रो आँसु नै झर्छ, एकचोटि आँसु झारेर देखाइदिनुहोस् न भन्छन्।
र उहाँले गर्नुभएको छ।
त्यो त एकदमै कम होला,
जस्तो
किनकि अब तपाईँ खालि अब नारी भएको कारणले गर्यो भन्यो भने त त्यहाँ कहीँ पनि टुङ्गिँदैन।
एकदमै कम।
तर कुनै कुनै कुराहरू एज अ व्यक्ति, एज अ कलाकार पनि हेरिन्छ नि,
मैले
नायिका भएको कारणले
उहाँ नारी मात्रै होइन नि,
कुनै फिल्ममा इन्सपेक्टरको क्यारेक्टर पनि गरेको छु होइन, हिरोले मजाले गोदाइ खाइरहेको छ, मैले गएर फुल क्लाइमेक्स सकाएको छु, म त्यसमा हिरो भएको छु।
किनकि नारी नारी मात्रै होइन नि। बलको बाहेक चाहे बुद्धिको आओस्, चाहे उसले गर्न सक्ने परिवर्तनका कुराहरू होस् समाजमा या परिवारमा, या अन्य किसिमको भूमिका या संरक्षणको भूमिकाहरू नारीले चाहिँ दिन सक्ने कुराहरू आओस्, त्यसमा त धेरै सम्भावनाहरू छन् कि नारीको सशक्ततालाई चाहिँ नि अवमूल्यायन नगरोस् भनेर।
फिल्ममा जस्तै जति यहाँ कुरा उठेका छन् विभेदको कुरा, यहाँले फिल्ममा चाहिँ एकदम संरक्षण दिने, समाजमा उहाँहरू जस्तालाई संरक्षण दिन त यहाँले बोलेको पाइँदैन नि त हामीले।
त्यो त व्यवहार संरक्षण दिने भने कस्तो मैले
भनेको चलचित्रमा विभेद भएको छ, उहाँहरूमा पारिश्रमिकमा फरक छ भनेर पनि संरक्षकत्व त यहाँको।
तर होइन, तर यदि मेरो दृष्टिकोणबाट जुन गहिराइमा विभेद उहाँलाई देख्नुहुन्छ त्यो मैले देखिनँ भने त म त्यत्तिकै त उहाँसँग सहमत हुँदिनँ नि।
म अनिल यादव, अहिले चलचित्र पत्रकार सङ्घको महासचिव छु। मैले एउटा स्टोरी गरेको थिएँ क्या, नेपाली फिल्ममा महिलाहरूको चरित्र चित्रण कसरी हुन्छ भन्ने विषयमा एउटा स्टोरी गरेको थिएँ। त्यति बेला मलाई रेखा थापाजीले भन्नुभएको थियो कि नेपाली फिल्ममा महिलाहरूलाई स्क्रिप्टबाटै विभेद सुरु हुन्छ भन्नुभएको थियो कि। मेन कुरा के हो भन्दाखेरि जब तपाईँ स्क्रिप्टमै महिलाहरूलाई कमजोर चरित्र दिनुहुन्छ भने अनि ऊ त्यो महिला चाहिँ कसरी स्टार हुन्छ? पुरुषै स्टार हुन्छ नि। अनि पुरुष स्टार भइसकेपछि, पुरुष सुपर स्टार भएपछि पारिश्रमिक त उसले नै बढी पाउँछ नि। भने चाहिँ समस्या कहाँ हो भन्ने कुरा is important क्या। पुरुष यहाँ वस्तु भएको छ, पुरुषलाई बेच्दाखेरि बिक्छ, तर पुरुष मात्रै किन बिकिरहेछ भन्ने कुराको क्वेसनको यहाँ आन्सर कसैले खोजेन क्या। पुरुष महिलाले अभिनय कमजोर गरेर पुरुष बिकिरा होइन क्या, पुरुषलाई चाहिँ स्ट्रङ क्यारेक्टर दिएर पुरुष बिकिया हो। 2 महिना अगाडि मात्रै एउटा स्टोरी गरेको छु जहाँ चाहिँ गायिकाहरूलाई सङ्गीतकारहरूले कसरी दुर्व्यवहार गर्छन् भन्ने कुरा मैले 5जना गायिकाहरूले खुलेर बोल्नु भएको छ, उहाँहरूको फोटोसहित राखेको छु मैले। किनभने फिल्ममा गीत गाउने भन्ने चाहिँ धेरै गायिकाहरूको चाहिँ त्यो रहर हुन्छ कि, अनि त्यहाँनिर चाहिँ म्याक्सिममले चाहिँ सङ्गीतकारहरूले कसरी दुर्व्यवहार गर्छन्, उनीहरूले अवसरको लोभ देखाएर चाहिँ कसरी दुर्व्यवहार गर्न खोज्छन्। सङ्गीतकार सङ्घ छ जो, उसले चाहिँ हामी कहाँ पनि खराब प्रवृत्ति रहेछ है, म गायिकाहरू यसरी बोल्नुभयो भने चाहिँ खराब प्रवृत्ति रहेछ, हामीले सङ्गीतकारहरूलाई सचेत गराउनुपर्छ भन्नेतिर उहाँहरूको ध्यान गएन। हाम्रो सङ्गीतकार भन्ने पेसालाई बदनाम गराउन खोज्ने भनेर उहाँहरू चाहिँ के अरे अब अघोषित रूपमा अब ती गायिकाहरूलाई चाहिँ ती सङ्गीतकारहरूले अघोषित रूपमा चाहिँ अब गीत गाउन नदिने अनि विभिन्न टर्चर दिने भन्ने समस्या भयो कि हो। यहाँनिर अवसर पाइन्छ भनेर हो, त्यही समस्याको कारण यहाँनिर गायिकाहरू कलाकारहरू कोही पनि बोल्न चाहँदैनन् क्या। दुर्व्यवहार हुन्छ, that is open secret. दुर्व्यवहार हुँदैन भन्ने
अनि अनिलजी, तपाईँले लामो समय चलचित्र पत्रकारिता गर्नुभएको छ, अब तपाईँले के देख्नु भएको छ, देख्न सकिने विभेदहरू चाहिँ कस्ता कस्ता छन् भनिदिनुहोस् न।
जस्तो चान्स मारिहालौँ न भन्ने खालका प्रवृत्तिका फिल्मकर्मीहरू एकदमै धेरै हुन्छ। तपाईँ हेर्नुहोस्, वर्षमा 70-80वटा फिल्म बन्छ, नयाँ नयाँ हिरोइनहरू कति आउँछन् अनि अर्को वर्ष कति दोहोरिन्छन्, त्यति मात्रै क्यालकुलेट गर्नुहोस् कि तपाईँलाई थाहा भइहाल्छ किन दोहोरिँदैनन् ती हिरोइनहरू।
जहाँ पुरुष र नारी हुन्छ त्यहाँ कुनै न कुनै एक्सप्लोइटेसन हुन्छ र त्यस्तो किसिमको परिस्थिति सिर्जना चाहिँ नि चलचित्र क्षेत्रमा बढी पनि हुनसक्छ, किनकि यो ग्ल्यामर फिल्ड हो, धेरै किसिमको स्त्री पात्रहरू आउनुहुन्छ, धेरै किसिमका पुरुषहरू हुनुहुन्छ जसले यो क्षेत्रलाई बुझ्नुभएको छ र उहाँले चाहिँ नि कुन कुन व्यक्तिलाई कस्तो कस्तो किसिमले एक्सप्लोइट गर्न सकिन्छ, उहाँहरूको इच्छा र चाहनालाई चाहिँ नि मध्यनजर राखेर होइन, किनकि हरेक व्यक्तिले चाहिँ नि आफ्नो एउटा महत्त्वाकांक्षा बोकेर आएको हुन्छ, आफ्नो इच्छा बोकेर आएको हुन्छ। तर यही क्षेत्रमा भएका दिग्गज व्यक्तिहरूले त थाहा हुन्छ कि यो व्यक्ति कति टाढासम्म जान सक्छ, यसमा क्षमता छ कि छैन। उहाँहरूको जुन नारीपनको जुन सेक्सुअल एट्र्याक्सन छ त्यसलाई फाइदा उठाउने त भइ नै हाल्छ।
महिला भएकै कारणले महिलाले कस्तो समस्या भोग्छन्, कस्तो हिंसा हुन्छ भन्ने मात्रै हाम्रो छलफल हो।
यस्तो 100मा 95% केटा मान्छेले सोच्ने सेन्स केटी मान्छेप्रति त्यही हो।
रिपोर्टिङको क्रममा जस्तो के छ भने सबैले खुलेर बोल्दैनन्, तर नाम नखुल्ने शर्तमा धेरैजना बोल्न तयार हुन्छन्, सेयर गर्न तयार हुन्छन् होइन। अघि उहाँले भन्नु नि मिठो अभियान त बल्ल आयो हलिउडमा, अब यहाँ आउँछ होला नि त, एक वर्ष 100 वर्षपछि त बोल्न तयार होला नि त। मैले अघि भने नि 5जना गायिकाहरूले खुलेर बोले, त्यसपछि एकजना पनि कलाकारले उहाँको पक्षमा लेख्नु भएन क्या स्ट्याटस।
एकजना पनि कलाकारले।
हजुर, पारिश्रमिकमा पनि विभेद भएको पाउनु भएको छ।
अफकोर्स छ। अनमोल केसीले 50 लाख चाहिँ पारिश्रमिकमा सम्झौता गरेको भर्खरै खबर आइरहँदाखेरि 20 लाखसम्म लिएको खबर कुन चाहिँ नायिकाको आएको छ? कम्तीमा हिरोको त हल्ला त भइरहेछ, नायिकाहरूको त हल्ला पनि छैन।
त्यसको जुन व्यापारिक पाटो छ फिल्मको, त्यसलाई नजरअन्दाज गरेर चाहिँ नि खालि स्क्रिप्टमा सबैलाई न्याय दिलाउन चाहने, क्यारेक्टर आर्टिस्टलाई पनि सबै सरह दिने,
न्याय दिलाउन भन्दा नि भूमिका
जस्तो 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 दाइलाई मेरो
हिरोलाई पनि सबै दिने।
स्ट्रङ दिने भन्ने कुरा
प्रश्न, जस्तो फिल्ममा चाहिँ फिमेल एक्टरहरूलाई चाहिँ स्ट्रङ क्यारेक्टर दियो, अर्थात् फिमेललाई स्ट्रङ बनायो भने चाहिँ व्यापारमा त्यस्तो अप्ठ्यारो पर्छ र फिल्मलाई हिरो बनाउँदा चाहिँ व्यापार फिल्म चल्दैन भन्ने हुन्छ र?
होइन होइन, कस्तो भने बन्दै नबनेको होइन, बन्न चाहिँ नि बनेको छ, तर पुरुषको बढी किन भन्छ भने व्यापारिक दृष्टिकोणबाट फिल्मलाई बढ्ता फाइदा हुन्छ।
एउटा दुईटा फिल्म अपवादको रूपमा छन्, तर मलाई के लाग्छ भने जुन म फिल्म होइन,
अपवादको रूपमा छन्, त्यो पनि आफैले बनाउनु पर्ने। रेखा थापाले आफै बनाउनु भयो, त्यहाँ चाहिँ उहाँको रोल चाहिँ स्ट्रङ छ, तर अब सबै महिला लगानी गर्ने निर्देशक हुन सक्ने अवस्थामा त छैनन् नि।
रेखा थापाले छ नि, छ। र मलाई यो लजिक पनि, यो तर्क पनि तर्कसङ्गत लाग्दैन कि समाजमा विभेद छ त्यसरी फिल्ममा छैन। किन फिल्ममा देखाउने रियालिटी रियालिटी नै होइन भन्छु म। जुन नायिकाले प्रतिनिधित्व गर्छ, एउटा रोल गर्छ नि, त्यो फिक्सन हो, त्यो रियल होइन। किनभने हामी पनि यहाँ थरी थरीका महिला छौँ, विभिन्न प्रकारले हामी स्ट्रङ छौँ आफ्नो क्षेत्रमा, हाम्रो रिप्रेजेन्टेसन छैन नि त्यो फिल्ममा। मैले त्यही भने के महिला भनेर जुन एउटा रोल पाइन्छ नायिकाले, समाजको प्रतिबिम्ब होइन त्यो भनेको मैले, त्यो पनि काल्पनिक हो। त्यो काल्पनिक भएको हुनाले
महिलालाई सशक्त रूपमा चाहिँ प्रस्तुत गरेको चलचित्र नै देख्नु भएको छैन तपाईँले?
मूलधारको कुरा गरिरहेको छु, मेजोरिटीको कुरा गरिरहेको छु, एकदम कम छ, छन्, एकदम कम छन्।
मूलधारमा पनि छ, आउन नहुने,
प्रकाश साङदेम्बे 25 वर्ष चाहिँ फिल्म सिक्नमै लाग्यो, अब बनाउला एक दुईवटा। फिल्म प्रोसेसको कुरा गर्दा चाहिँ एउटा मेकरले होइन, तपाईँको एउटा रिसर्चदेखि लिएर हामी चाहिँ बजारले के माग्छ, बजारले के माग्दैन, हाम्रो चाहिँ मुख्य मुख्य त्यहाँ छ क्या। तर मलाई चाहिँ त्यो के लाग्दैन भने बजारले के माग्छ, बजारले के माग्दैन भन्ने कुरा चाहिँ दोस्रो कुरा हो। पहिलो कुरो चाहिँ फिल्म यदि सिर्जना हो भने त हामीले एउटा मेकरले उसको चिन्तन के हो, उसको आइडियोलोजी के हो भन्ने कुरा पनि अघि यहाँ अर्चना म्यामले आइडियोलोजीको कुरा गर्नुभयो। अब हाम्रो समाज पारम्परिक हिसाबले यति पितृसत्तात्मक तरिकाले गाइड भएर आएको छ कि अहिले आएर जतिसुकै कुरा गरे पनि, जतिसुकै महिलालाई शक्तिशाली बनाए पनि, पात्रमा बनाए पनि त्यो चाहिँ उसको सान्त्वना स्वरूपको हो क्या, किनभने उसको भित्र काहीँ न कहीँ त पुरुषै हो नि। र मैले देश खोज्दै जाँदा भन्ने चलचित्र निर्माण गर्दा हुन त त्यो अलिकति रियल बेसमा मैले आधार बनाएर गरेँ। त्यसमा चाहिँ चरित्रलाई चाहिँ मैले दुईवटा कुरा हुन्छ, एउटा मेकरले कति त्यसलाई थोपर्ने, अर्को कुरा चरित्रलाई कति स्वतन्त्र तरिकाले बाँच्न दिने भन्ने कुरा पनि हुन्छ। र मलाई चाहिँ लाग्छ कि यो चरित्रलाई चाहिँ स्वतन्त्र तरिकाले बाँच्न दिने। र अर्को कुरा मलाई चाहिँ लाग्छ कलाकारहरूमा, जस्तै अब राजेश दाईले भन्नुभयो होइन, निताजीले भन्नुभयो, सबैले भन्नुभयो, भनिरहेको कुरामा बजारको कुरा ठिक छ, बजारले एउटा कुरा माग्छ त्यो कुरा दिउँ, तर बजारले माग्छ भन्दैमा बजारले त सबैभन्दा धेरै त अहिले त नाङ्गो कुरा माग्छ, हामी नाङ्गिनु सक्छौँ त?
तर त्यसले पनि केही हदसम्म त माग्ला, तर त्यसले अत्याधिक व्यापार चाहिँ नि गर्दैन।
अरूको विषयमा थाहा छैन, म चाहिँ सक्दिनँ। अनि दह्रो बनाउँदा पनि केटा मान्छे जस्तो किक हान्नुपर्ने क्या, छोरी मान्छेको शक्ति बल भनेको छोरा मान्छेको जस्तो त्यो यो होइन क्या। उसको चाहिँ अघि उहाँले भन्नु पनि जस्तो सहनशीलता, सहानुभूति, प्रेम, बाउ जतिसुकै रिसाओस् न आमाको मुस्कानले घरमा जुन शान्ति छाउँछ नि त्यो पनि त बल हो नि।
तपाईँ आफैले बनाएको फिल्ममा चाहिँ त्यस्तो कमजोरी किन भयो त? देश खोज्दै जाँदा पनि महिलालाई चाहिँ एकदम धेरै रुवाको सिन त छ नि त।
शरण भुटनिज शरणार्थीहरूको स्वदेश फिर्ती, उनीहरूको कोसिस र चाहँदा चाहँदै पनि बाध्य भएर तेस्रो देश जानुपर्ने उनीहरूको जुन बाध्यता हो त्यसलाई त्यो वान लाइनमाथि चाहिँ हामीले काम गरेका हौँ। डकुमेन्टेसन गर्न खोज्दाखेरि उहाँहरूको जस्तो कथा हो त्यस्तै कथा उतार्ने खोज्यौँ। त्यसमा महिला मात्र होइन पुरुष पनि रुको छ। अघि दाइले पनि भन्नुभयो, दाइ पनि रुनु भएको छ, अरू पनि रुवा छन्। तर महिला किन रुयो भन्दाखेरि हाम्रो समाजमा रुने अहिले महिला नै धेरै हो क्या।
हस्, धन्यवाद।
म सन्ध्या सानु, नेपाली साङ्गीतिक क्षेत्रमा मैले पनि भर्खर भर्खर पाइला चालिरहेको छु र समस्या एकदमै छ महिलाहरूमा। जस्तो एउटा नारीले अथवा एउटा नायिकाले लगाएको लुगादेखि लिएर होइन, उसले गरेको मानौँ एउटा कपडा अलिकति छोटो लगाइदियो भने त्यही कुराहरूलाई चाहिँ एकदमै इस्यु बनाएर होइन, यस्तो नायिका उस्तो नायिका हुन्छ नि, लेख्ने शैली हुन्छ नि, त्यो शैलीले पनि कति नायिकाहरू डोमिनेट भएको छन्। अर्को कुरा डाइरेक्टरसँग प्रड्युसरसँगको सम्बन्धहरूले कति नायिकाहरू अगाडि बढेको छन्, यो कुरालाई नै स्वीकारेको छैनन् होइन, तर वास्तवमा यो छ हो। अब सफल हुँदैनन् ती नायिका, एउटा दुईवटा मुभीमा मात्र हो भन्ने पनि छ, तर त्यो हुँदा हुँदै पनि एउटा क्राइटेरिया किन छैन त चलचित्र क्षेत्रमा, साङ्गीतिक क्षेत्रमा?
ध्यान दिनुपर्छ।
तपाईँ आफूले भोग्नुभएको समस्या भनिदिनुहोस्।
मैले पनि अब चलचित्र क्षेत्र भन्दा पनि मैले विशेष गरी साङ्गीतिक क्षेत्रमा म आउँदै गर्दा अब घर रामेछाप उहाँदेखि आउँदाखेरि मैले एउटा कलाकार क्षेत्रमा राम्रो कलाकार बन्छु भनेर यहाँभित्र काठमाडौँभित्रसम्म आइपुग्दाखेरि धेरै कुराहरू भोगेँ। जस्तो डाइरेक्टरहरूले भन्ने कुरा, मसँग छ प्रतिभा छ, म डान्स गर्न सक्छु, एउटा कुरा गर्न सक्छु, म एक्टिङ गर्न सक्छु होला, निता दिदीको जस्तो, राजेश दाईको जस्तो होइन, रेखा थापा अरूसँग तुलना गर्न नसकौँला, तर म भित्र पनि छ नि एउटा प्रतिभा, त्यो प्रतिभा देखाउन चाहन्छु भनेर जाँदाखेरि उनीहरूको दृष्टिकोण, मसँग बसौँ, कफी खाउँ, चिया खाउँ, जसरी कुरा आउँछन् नि, होइन तिमीलाई म स्टार बनाइदिन्छु, सुपर स्टार बनाइदिन्छु, आऊ मसँग यो चाहिँ सम्झौता गर भनेर किन भन्छन्?
तपाईँले फर्स्ट के हेर्नु पऱ्यो भने तपाईँ कसको हातमा हुनुहुन्छ, फर्स्ट तपाईँ कसको को मार्फत गइराख्नु भएको छ र तपाईँलाई त्यस्तो भन्ने आँट कसले गर्यो, नाम भन्न सक्नुहुन्छ? सक्नुहुन्न नि, गाह्रो हुन्छ नि होइन, किनभने हामी न्यू कमर हो, न्यू कमर जो आउँदाखेरि गाह्रो हुन्छ, तर त्यहाँ हिंसा भइरहेको हुन्छ। भनेपछि फर्स्ट तपाईँले जोसँग डिल गर्नुहुन्छ त्यसमा पनि भर पर्छ। सबै मान्छे नराम्रा हुन्छ भन्ने छैन नि फिल्डमा, धेरै राम्रो मान्छेहरू पनि हुनुहुन्छ जसले चाहिँ हात समातेर त नम्बर वानसम्म पुग्छस् भनेर डोडाउने मान्छे पनि हुनुहुन्छ कि, त्यो मान्छेमा भर पर्छ। र जसले तपाईँलाई गफ दिन्छ नि, म तँलाई रातारात स्टार बनाइदिन्छु, त्यसलाई त आजैदेखि त्यो सम्बन्ध नै त्याग्नु, त्यो मान्छेले कहिले पनि तपाईँलाई माथि लाँदैन र राम्रो फिल्म पनि दिँदैन र डेफिनेटली त्यो मान्छेले शोषणै गर्न खोज्छ होइन। र अर्को कुरा गर्नुहुन्छ नि, कफी खान जाउँ फोन गरेर कहिले के कहिले के, त्यस्तो मान्छे त झन् वाइया, तिनीहरूले कहिले पनि फिल्म पनि बनाउँदैन र राम्रो अपर्च्युनिटी पनि दिँदैन।
मेरो नाम सुप्रिया कार्की हो। मेरो प्रश्न चाहिँ निता ढुङ्गानाज्यूलाई हो। भर्खरै हामीले देख्यौँ रिपोर्टमा हजुर नाच्दै गर्नुभएको नृत्य दृश्य देखेका छौँ हामीले। हजुरहरूले चाहिँ यस्तो गीतमा एक्टिङ गर्न अथवा आफूलाई यस्तो रूपबाट प्रस्तुत हुनलाई हजुरहरूले किन चाहिँ इग्नोर गर्न सक्नु भएन अथवा यस्तो यस्तो खालको रोल चाहिँ किन म गर्दिनँ भन्ने आँट चाहिँ किन गर्न सक्नु भएन भन्ने मेरो प्रश्न।
एक म कलाकार हुँ होइन, जुन क्यारेक्टर मलाई दिइन्छ त्यसको चित्रण मैले गर्नुपर्छ, त्यो क्यारेक्टरमा म डुब्नुपर्छ, नत्र त यो फिल्डमा आउँदै नआए पनि हुन्छ। त्यो त एउटा मलाई
त्यहाँ तपाईँलाई जसरी प्रस्तुत गरिएको छ, जुन ड्रेसअपमा तपाईँ हुनुहुन्छ, त्यो चाहिँ तपाईँले बाहिर चाहिँ लगाउन नसक्ने, चलचित्रमा त्यो लगाएर चाहिँ दर्शकले हेरेर चाहिँ उहाँहरूलाई पनि त्यस्तै चित्रण गरून् भन्ने चाहिँ चाहनुहुन्छ तपाईँ?
त्यो चित्रण गर्न खोजे होइन, त्यो एउटा क्यारेक्टर हो, त्यसको कपी पनि गर्नुपर्छ भन्ने कुनै जरुरी छैन। कुनै फिल्ममा प्रोस्टिच्युटको क्यारेक्टर दिन्छ भने कसैलाई दिइन्छ, ल म कलाकार हुँ मलाई दिइन्छ भने म त प्रोस्टिच्युट जस्तै मेरो एक्टिभिटिज हुन्छ नि होइन र? त्यो त फिल्ममा देखाउन खोजेको हो नि त। त्यस्ता फिल्मबाट कतिपय हामीले त जनचेतना पनि फैलाएका छौँ, कतिपय कुरा त्यस चिजबाट सिक्न पनि सक्छौँ हामीले। भनेपछि त्यो चिज त नराम्रो त होइन नि त, समाजलाई नै चित्रण गरिएको चिज हो नि। दर्शकको आँखा मान्छेको राम्रो चिजमा किन जाँदैन? निता ढुङ्गानाले कसरी नाचेको छ तपाईँले एकचोटि राम्रोसँग हेर्नु भएको छ, निता ढुङ्गानाको पर्फर्म कस्तो छ त्यो राम्रो चिज एकचोटि राम्रोसँग हेर्नु भएको छ। तर निता ढुङ्गानाले त्यो हाफ प्यान्ट र त्यो माथिको टप्स किन लायो र किन लाउन के अरे ओके हुनुभयो भन्ने त्यो किसिमको क्वेसन आउँछ। अलिकति समस्या चाहिँ हामी दर्शकमा पनि छ।
होइन, सुरक्षाजीलाई उहाँले मलाई लाग्छ तिन वर्ष भयो होला उहाँ यो फिल्डमा आउनुभएको, 5 वर्ष भयो। 5 वर्षको अवधिमा उहाँले दुई तिनवटा फिल्म मात्रै, तिनवटा फिल्म मात्रै खेल्नु भएको छ। अब कम अफर आएरै हो कि अर्थात् उहाँले रिजेक्ट गरेर हो होइन।
मैले स्क्रिप्टहरू जति लिएको छु त्योभन्दा धेरै रिजेक्ट गरेको छु, जस्ट because कि त्यसमा क्यारेक्टर चाहिँ मटेरियलाइज गराएको छ केटी मान्छेलाई। र अर्को कुरा जुन पारिश्रमिकको कुरा भन्नुभयो, पारिश्रमिककै कारणले पनि मैले रिजेक्ट गरेको छु, जस्ट because कि केटा मान्छेलाई 10 टाइम्स बेसी दिएको छ र मलाई यति दिएको छ। र मैले स्क्रिप्टमा कति गर्नुपर्ने नगर्नुपर्ने कुरा हेर्दाखेरि चाहिँ हाम्रो इक्वलै थियो। यो कुरा हामीलाई मात्रै थाहा छ कि हामीले एक्सप्रेस गर्न सक्छ। हामीले समस्या छ भनिरहेछौँ, हामी कसैले पनि अन्यथा नलिनु होला, समस्या छ।
म सुनैना अधिकारी, अहिले हालसालै एभरेस्ट थापाथलीमा बिबिए गर्दैछु। जस्तै अघि राजेश सरले भन्नुभयो नि नायकहरू चाहिँ सुन हुन् भनेर होइन, हजुरलाई लाग्दैन कि हामीले नायिकाहरूलाई पनि यदि अपर्च्युनिटी दियौँ भने नायिकाहरू पनि त सुन बन्न सक्नुहुन्छ होला नि, होइन र?
अवश्य पनि। र सुन भएका कलाकारहरू पनि छन् जसले चाहिँ त्यो स्थापित गरेको छ। मैले खालि के भन्न खोजेको भने बाहिरको व्यक्तिले चाहिँ नि चलचित्र क्षेत्र खालि यो नारी र पुरुषको एक्सप्लोइटेसनको चाहिँ नि जड हो भनेर चाहिँ नसोचिदिनुहोस्। यहाँ हुन्छ अन्यहरू क्षेत्र जस्तो पनि, तर केन्द्रबिन्दुमा चाहिँ यो अवश्य पनि छैन। किनकि हामी जति पनि यसमा चाहिँ धेरै वर्ष लाग्नुभएको छ, चाहे फिमेल होस् चाहे मेल होस्, सायद त्यही दृष्टिकोणलाई मध्यनजर राखेर उहाँबाट पनि त्यही कुरा आयो होला, त्यही कुरालाई मध्यनजर राखेर मबाट पनि त्यो कुराहरू आयो होला। तर पेरिफेरीमा अन्य किसिमको एक्सप्लोइटेसन, कमजोर व्यक्ति आएर उ गरेर एक्सप्लोइटेसन नभएको भन्ने छैन। तर अर्को विडम्बना फेरि चलचित्रमा के छ भने उहाँले भने जस्तो कोही व्यक्तिलाई लाग्छ ममा त ट्यालेन्ट छ, म त एक्टिङ पनि गर्न सक्छु, म त डान्स पनि गर्न सक्छु, सबै खुबी ममा छ, म किन सफल नहुने? चलचित्रमा त्यस्तो किसिमको हिसाब किताब चल्दैन। तपाईँ इन्जिनियरिङ फिल्डमा जानुभयो भने म एकदम अब्बल नम्बरको इन्जिनियर हो, इन्जिनियरिङमा मलाई सबै ज्ञान छ भने म सफल हुनुपर्छ भन्यो भने त्यहाँ त्यो हिसाब किताब चल्छ। यहाँ कुन व्यक्तिलाई चलचित्रमा उतारिसकेपछि दर्शकले रुचाउनुहुन्छ, कुन व्यक्तिलाई मन पराउनुहुन्न भन्ने कुराको चाहिँ नि कसैले पनि 100% चाहिँ नि टुङ्गो लगाउन सक्दैन।
हजुर, म एउटा प्रश्न यहाँलाई सोध्न चाहन्छु।
तपाईँमा
राजनीतिमा अनि अहिले अर्थतन्त्रमा पनि, त्यस्तै गरी समाज र बजारमा पनि महिलाको उपस्थिति एकदमै बढ्दैछ नि, तर चलचित्र क्षेत्रमा यो तहको महिलाको हस्तक्षेप चाहिँ हामीले कहिले देख्न पाउँछौँ त भनिदिनुहोस् न।
बोर्डका अध्यक्ष महिला हुनुहुन्छ, सशक्त रूपमा चाहिँ नि आफ्नो स्थान बनाएका नायिकाहरूको धेरै उदाहरणहरू छ। निर्देशक समाजमा महिला हुनुहुन्छ होइन, तर महिला भएकै कारण चाहिँ नि ऊ चाहिँ नि सफल भएन भनेर भन्न मिल्दैन। महिलाको पनि त एउटा व्यक्तित्व हुन्छ, उसको एउटा सोच हुन्छ, खुबी हुन्छ, त्यही अनुसारको ऊ खरो उत्रिन सकेन भने ऊ सफल पनि हुँदैन।
हजुर अर्चनाजी, तपाईँ आफैले अभिनय गरेको नाटक मकैको अर्को खेती, जहाँ चाहिँ महिलाको भूमिका चाहिँ प्रधान छ, यसै गरी महिला कथा प्रधान भएको चलचित्र पनि बनाउन सकिन्थ्यो नि, अनि यहाँहरू जस्ता व्यक्तिहरू पनि स्क्रिप्ट लेख्न चाहिँ अगाडि सर्नुहुन्न अथवा निर्देशन गर्न पनि त महिलाहरू नआउनु भएको देखियो नि त, यहाँहरू पनि बाहिर बसेरै कमेन्ट गर्न बढी लाग्नु भयो नि त।
हजुर, मैले मकैको अर्को खेती मात्रै होइन, एउटा अङ्ग्रेजी नाटक टेलिङ अ टेल भन्ने महिलाहरूको आत्मअनुभूतिमा पनि काम गरेका थिएँ, जसमा चाहिँ एक्टिङ नजानेका अथवा कहिले एक्टिङ नगरेका महिलाहरू जसले आफ्ना कथा आफै लेखेका छन्, उहाँहरू नै मञ्चमा ल्याएर हामीले काम गरेका थियौँ। त्यसमा जुन चाहिँ एउटा क्यालिफोर्नियाको प्रोफेसरले डाइरेक्ट गर्नुभएको थियो, हामीले त्यस्तोमा काम गर्छौँ। बजारमा चाहिँ हामी त्यसरी कमर्सियलमा मेरो चाहिँ आफ्नो दखल नभएको हुनाले म दर्शक बन्नै रुचाउँछु। म चाहिँ बरु रिभ्यू लेख्छु। मलाई के लाग्छ भने अहिले जसरी कुरा आयो कि फिल्मलाई कन्ट्रोल बजारले गरेको छ, म त्यसमा विश्वास गर्दिनँ। मलाई के लाग्छ भने फिल्मले बजार सेप गर्नुपर्छ भन्ने चाहिँ मेरो दृष्टिकोण छ। मलाई के लाग्छ भने फिल्मले यस्तो गरेर बजारले परिवर्तन गरोस् कि यस्ता उदाहरण छन्। अब हेर्ने हो भने हलिउडको फिल्म अस्ति भर्खर आएको थियो ब्ल्याक प्यान्थर, जसलाई मैले दुईचोटि हेरेँ, कहीँ पनि छैन हिरोको कन्सेप्ट चेन्ज छ, महिला हिरोको बडीगार्ड महिलाहरू छन्, सबै अफ्रिकन अमेरिकन, अमेरिकन पनि होइन अफ्रिकन हिरोइनहरू छन्। त्यो कन्सेप्टले परिवर्तन गरेर पनि फिल्म सक्सेसफुल भएको थियो। त्यसैले पहिला त म सहमतै हुँदिनँ कि हिरो र हिरोइनको अथवा नायक र नायिकाको अभिनयले नै फिल्म चल्छ, होइन। ब्याकग्राउन्डमा धेरै कम्पोनेन्ट हुन्छन्। मार्केटिङ कम्पोनेन्ट सबभन्दा ठुलो कम्पोनेन्ट हो, जसले अनमोल केसी 50 लाख पाउँछ भन्ने बित्तिकै एउटा मार्केटमा हौवा क्रिएट गर्छ, जसमा चाहिँ एउटा अदृश्य पावर जस्तो क्रिएट गर्छ कि महिलाहरूको पनि क्रिएट गरौँ न यसरी, पत्रकारिताबाट महिलाहरूको एक्टिङको एकदम बयानबाजी गरौँ त, मार्केटिङमा यत्तिको पैसा गरेर ठुल्ठुला बिलबोर्ड लगाउँ त, मार्केटिङ ठुलो कम्पोनेन्ट हो जसमा म दखल राख्दिनँ। त्यसैले म चाहिँ यो पत्याउँदिनँ कि चलचित्र बजारले गर्दा निर्देशित हुन्छ। म विश्वास गर्न चाहन्छु कि बजारलाई परिवर्तन गर्ने क्षमता चलचित्रमा छ। त्यस्ता धेरै उदाहरण छ। अब जस्तै अस्तिको दङ्गल फिल्मकै म उदाहरण दिन चाहन्छु। म चाहिँ आफ्नो फिल्ममा चाहिँ अलिक क्रिटिक भएर हेर्ने, मनोरञ्जनको लागि मात्रै नहेर्ने मेरो चाहिँ आफ्नो कमी भएको हुनाले म फिल्ममा लेख्न अथवा म त्यसमा चाहिँ म सक्षम छैन।
निताजी, हुन त धेरै उठेन यहाँ चलचित्रको छायाङ्कनको क्रममा हुने समस्या चाहिँ, यहाँले समस्या चाहिँ हुन्छ, त्यो त पुरुषलाई पनि हुन्छ, तर महिलाका फरक आवश्यकता हुन्छ नि, कहिलेकाहीँ महिलाको स्वास्थ्यको पनि ख्याल नगर्ने कुरा पनि हुन्छन्, किन महिनावारी त महिलाको चाहिँ यो नैसर्गिक कुरा हो, जुन कुरा चाहिँ परिवर्तन गर्न सकिँदैन, त्यो त पुरुषलाई पनि हुन्छ भनेर टोइलेट नहुँदा त महिलालाई पनि समस्या हुन्छ नि।
हो हो, त्यो चाहिँ सही कुरा, त्यो चाहिँ सही कुरा पक्कै। हो हो।
त्यस्तै गरी महिला कलाकारहरूका लागि चाहिँ धेरै अहिले मेकअप म्यान चाहिँ पुरुष हुनुहुन्छ भनेर हामीले पनि सुनेका छौँ, त्यहाँ पनि केही अप्ठ्याराहरू त हुन्छन् होला।
अप्ठ्यारा भन्दाखेरि पनि आजभन्दा अलि अगाडि चाहिँ पुरुषै हुनुहुन्थ्यो प्राय होइन, मैले काम गर्ने दौरानमा, र अहिले पछिल्लो समय धेरै महिला नै हुनुहुन्छ। र विशेष अब म्युजिक भिडियोमा त एउटै महिला राखिन्छ मेकअप र हेयरको लागि, त्यो बजेटले पनि थोरै हुने भएर अहिले चाहिँ महिला नै हुनुहुन्छ। हो, पहिला त्यो कुरामा चाहिँ प्रब्लम छ, किनभने हाम्रो स्किन टोन एउटै देखिनुपर्छ होइन, फेसको र बडीको। भनेपछि हामीले छोटो लुगा लगाएको छौँ भने हामीले शरीरमा पनि मेकअप गर्नुपर्छ। हो, त्यो गर्दाखेरि अब हामीलाई चाहिँ के छ भने युजली हामी आफ्नो फ्यामिली भएर फ्यामिली ब्याकग्राउन्डमा बसेर काम गरिरहेको हुन्छौँ नि त, चिनिरहेको भएर एउटा आफ्नै मान्छे हो भनेर भन्ने हिसाबले हामीले चाहिँ मतलब गरेर आउँदैन, तर समाजले हेर्ने दृष्टि त्यसमा चाहिँ फरक छ। केटा मान्छेले मेकअप गरिरहेको छ, केटाले यहाँ छोयो, केटाले त्यहाँ छोयो भन्ने हुन्छ। त्यो हामीलाई फिल नहुँदा पनि कता कता समाजलाई त्यो चिजले नराम्रो लाग्छ जस्तो लाग्छ मलाई।
राष्ट्रिय चलचित्र नीति छ 2071, जसमा चाहिँ चलचित्रमा महिला, दलित, मधेसी जनजाति आदिलाई मूल प्रवाहीकरण गर्ने पनि भनेको छ र महिलालाई हिंसा गरेको दृश्य चाहिँ देखाउन हुँदैन, देखाइँदैन पनि भनेको छ। तर महिलालाई हिंसा गरेको र लिङ्गको आधारमा, जातको आधारमा विभेद गरिएको चलचित्रमा पनि त्यस्तो सिनहरू आउँछन्, त्यस्ता स्क्रिप्टहरू पनि छन् जहाँ चाहिँ यहाँहरू पनि खेल्नुहुन्छ। यो समस्याको समाधान चाहिँ किन हुन नसकेको हो?
हामीले अब कदम कदाचित अब नबुझिकन फिल्महरू बनायौँ होला, के गर्यो होला, र थाहा पाउँदा थाहा पाउँदै यस्ता मेकरहरू पनि छन् जसले फिल्म बनाउँछन्, यो चिज हाल्नु हुँदैन, यो चिज हाल्नुहुन्छ भनेर जबरजस्ती बनाउने पनि छन् र कतिपय थाहा नपाएर बनाउने पनि छन्। भनेपछि त्यसको लास्ट स्टेज त सेन्सर बोर्ड हो नि त, उहाँहरूले मूल्याङ्कन गर्नुपर्ने हो, के राख्नुपर्ने, के नराख्नुपर्ने, के हटाउनु पर्ने। म चाहिँ त्यहाँ दोष दिन्छु र सिस्टमकै प्रब्लमले गर्दाखेरि जे जे कानुनमा छ त्यसको विपरीत फिल्महरू आइरहेको छ, त्यो कारण सिस्टमलाई दोष दिन्छु।
आइरहेछन्। अन्त्यमा स्वीकार गरिए पनि नगरिए पनि केही महिला कलाकारका समस्या चाहिँ रहेछन्, उहाँहरूलाई विभेद रहेछन् भन्ने कुरा चाहिँ उठ्यो। अब यी समस्याको समाधान गर्न निर्माताले, निर्देशकले, कलाकार स्वयं आफैले चाहिँ के गर्नुपर्छ त?
निर्देशक सपोज मलाई निर्देशकले तिमी र म यो त्यो अलिकति फ्लर्ट गर्न खोज्यो या तिम्रो लागि म फिल्म दिन्छु भनेर भन्यो भने मैले त्यो कुरा एक्सेप्ट गरेर 4 वर्ष 5 वर्ष पछाडि चाहिँ मलाई फलानुले चाहिँ दुर्व्यवहार गरेको थियो, 5 वर्ष पछाडि भन्ने होइन, आज अहिले नै भन्ने हो। घुस लिने र दिने दुवैजना के अरे के भन्छ अपराधी हुन् भनेको जस्तै हो के।
अपराधी हो।
त्यो चिजमा एक्सेप्ट गर्यो दुवैजना अपराधी हुन्, गरेन एउटा अपराधी हो। त्यो चिजलाई हामीले पछाडि पार्नुपर्छ। तँलाई म गरेर देखाउँछु भनेर बरु त्यो चिज, त्यो जुन प्रोजेक्ट छ त्यसलाई बरु हामीले फ्यालिदिनुपर्छ। म यो अर्थमा बोलिरहेको छु।
हजुर अर्चनाजी, अन्त्यमा तपाईँ के भन्न चाहनुहुन्छ, कस्ता फिल्म बन्यो भने समाज परिवर्तनको माध्यम बन्न सक्छन्, म्यासेज लिएर जान सक्छन्?
Thank you so much.
फिल्मलाई हामीले इन्टरसेक्सनल सबै लेखनदेखि, डाइरेक्सनदेखि, क्यामेराको फोकसदेखि, मार्केटिङदेखि, मार्केटिङमा कसरी आउँदैन, नायिका सम्बन्धी न्युजदेखि, न्युजमा कस्तो खालको शब्दहरू प्रयोग गरेका छ, हामीले कसरी शब्द र अर्थहरू प्रयोग गरेका हुन्छन्, त्यो पनि एकदम ठुलो त्यसमा राजनीति हुन्छ भन्ने लाग्छ। म त त्यसको विरोध गर्छु, किनभने त्यसले अर्थ बनाउँछ, त्यो अर्थले आइडियोलोजी बनाउँछ, आइडियोलोजी नलेज र ट्रुथको कुरा आउँछ कि यो सत्य हो, यो सबै तहबाट हुनुपर्छ।
हजुर राजेश हमालज्यू, अन्त्यमा अब त राजेश हमाल नै एउटा चाहिँ संस्था भइसक्नु भएको छ नि, अब फिल्ममा चाहिँ अभिभावकत्व होइन कि समाजमा पनि अभिभावकत्व कहिले देखिन्छ त?
मेरो अनुरोध के छ भने युवा युवतीहरूलाई, तपाईँ कला क्षेत्रमा आउनुभयो भने एकदम निरीह असहाय भएर नआउनुहोस्। अन्धो धन्धो खालि म ग्ल्यामर फिल्डमा जान चाहन्छु, म पर्दामा देखिन चाहन्छु एनी how भनेर चाहिँ नि आफूलाई एउटा भनरेबल पोजिसनमा राखेर चाहिँ नि नआउनुहोस्। तपाईँले त्यो राख्नुभयो भने त्यो लेयरमा चाहिँ नि एक्सप्लोइटेसन छ, अवश्य पनि छ होइन। तर त्यो अन्धोधुन्धो आउनुभयो, तपाईँले कुनै निर्देशकलाई भेट्नुभयो, कुनै प्रड्युसरलाई भेट्नुभयो, उसको पन्जामा पर्नुभयो भने त्यो लेभलमा चाहिँ नि एक्सप्लोइटेसन हुनसक्छ, हुन्छ पनि। कला क्षेत्रमा आउँदाखेरि तपाईँले कलालाई बुझ्नुहोस्, आफ्नो क्षमतालाई बुझ्नुहोस्, आफूले के गर्न सकिन्छ बुझ्नुहोस् क्षेत्रमा, होइन। त्यो सबैलाई बुझेर, त्यो आफ्नो क्षमतालाई बुझेर तपाईँ आउनुभयो। चलचित्र एज अ बृहत रूपलाई चाहिँ तपाईँले बुझ्नुहोस्। तपाईँ एउटा यो चाहिँ दर्शकको सामु प्रस्तुत हुने कुरा हो, तपाईँको सबै कुराहरूले चाहिँ साथ पनि दिनुपर्ने कुरा हुन्छ। तपाईँलाई खालि एक्टिङ मात्रै आयो भन्दैमा पनि तपाईँ सफल हुनुहुन्न, एउटा विडम्बना छ चलचित्रमा।
राष्ट्रिय चलचित्र नीतिमा चलचित्रको सङ्ख्या बढेको छ तर गुणस्तर बढ्न नसकेको भनेर राज्यले नै स्वीकार गरेको छ। गुणस्तर बढ्न नसकेको चलचित्र क्षेत्रलाई चाहिँ राज्यले के गर्नुपर्छ त, यहाँको सुझाव के छ?
राज्यले के गर्न सक्छ भने होइन, हामी मुनाफा र व्यवसायलाई मध्यनजर राख्दैनौँ, तर हामी चाहन्छौँ कि वर्षको 6वटा चाहिँ नि राष्ट्रको इतिहासलाई झल्किने, राष्ट्रको चाहिँ नि भनौँ न राजनीतिलाई झल्किने, विभिन्न कालखण्डको नारीको भूमिका चाहिँ नि समाजमा के हुनुपर्छ भन्ने कुराहरू झल्किने, नारी पुरुषको सम्बन्धको बारेमा झल्किने चलचित्र चाहिँ नि हामी बनाउन चाहन्छौँ सन्देश दिनको लागि। हामीलाई यसमा नाफा मुनाफाको केही फरक पर्दैन, हामी लगानी गर्न तयार छौँ भनेर पहल चाहिँ नि राज्यले गर्ने हो। किनकि चलचित्रमा प्रवेश गरेको व्यापारीले चाहिँ नि आफ्नो पैसा गुमाउनको लागि चलचित्र उसले बनाउँदैन।
तर समाजप्रतिको दायित्व त हुन्छ।
र बनायो भने पनि व्यक्तिले बनायो भने पनि कतिचोटि बनाउने, एकचोटि त ल ठिक छ मैले चाहिँ आफ्नो पैसा सेक्रिफाइस गरेर सन्देशमूलक फिल्म बनाएँ, तर त्यसबाट मुनाफा आएन भने त म दोस्रो फिल्म त बनाउन सक्दिनँ। त्यस्तो चलचित्रहरू चाहिँ नि दिग्गज चलचित्रकर्मीहरूलाई लिएर, कलाकारहरूलाई लिएर उहाँहरूले बनाउन सक्नुहुन्छ र राज्यले त्यस्तो बनाएको खण्डमा चाहिँ कलाकार र अन्य व्यक्तिहरूले पनि त्यही किसिमको सहयोग र कोअपरेसन चाहिँ दिनुपर्छ जस्तो लाग्छ मलाई।
हस्, धेरै धेरै धन्यवाद। आज हामीले कार्यक्रममा नेपाली चलचित्र उद्योगमा महिला कलाकारलाई दिइने भूमिका र उनीहरूका समस्या यसै विषयमा छलफल गऱ्यौँ। छलफलमा आइदिनु भएकोमा नायिका निता ढुङ्गाना र साहित्यिक तथा सांस्कृतिक समालोचक डाक्टर अर्चना थापा र नेपाली चलचित्रका अभिनेता राजेश हमाल, यहाँहरू तिनैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you, नमस्कार।
धन्यवाद।
यसै गरी आजको यस कार्यक्रममा आउनुभएका सरोकारवाला सबै व्यक्तिहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। तपाईँ यो कार्यक्रम सञ्चारिका समूहको अनलाइन पेज महिलाखबर.कममा पनि हेर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँ यो कार्यक्रम युट्युबमा पनि हेर्न सक्नुहुन्छ। कार्यक्रमबारे हामीलाई इमेल अथवा फेसबुकमा पनि प्रतिक्रिया दिन सक्नुहुन्छ। अर्को हप्ता यसै समयमा समकाेण हेर्न नभुल्नुहोला। कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।